दर्शकवृन्द नमस्कार। यतिखेर चाहिँ हामी झापा जिल्लाको बेलडाङ्गी 2 मा छौँ र यहाँ चाहिँ आज माथि माङ्सेबुङबाट झर्दै गरेको गाडी चाहिँ बाटो पानी परेको थियो र पानी चिप्लो भएको अवस्थामा गाडी चिप्लेर चाहिँ रतुवा खोलामा पस्नु पुगेको थियो र रतुवा खोलामा पुगिसकेपछि गाडी अनियन्त्रित भयो र खोलाले बगायो भने यतिखेर भने गाडी भेटाएको छैन र मान्छेहरू पनि त्यहाँ सवार भएको कतिजना थियो भने पनि यकिन खोलेको छैन। र यतिखेर भने हामी यहाँनिर तपाईँहरूमा प्रत्यक्ष जोडिरहेको छौँ। यो रातिको साँझमा तपाईँहरू देख्दै हुनुहुन्छ, यो तल देख्नुभएको छ, यहाँनिर चाहिँ एकजना लास भेटिएको छ, जुन चाहिँ उहाँको कहाँको हो, कुन ठाउँको हो भने अहिले खुलेको छैन भने यतिखेर उहाँ तपाईँहरू तल देख्दै हुनुहुन्छ, यहाँनिर एकजना लास भेटाइएको छ भने योभन्दा माथिल्लो स्टेपमा तपाईँ यो बत्ती बलिरहेको छ, यो बत्ती बलेको ठाउँमा पनि एकजना भेटिएको छ लास, जुन लास यतिखेर हामी त्यहाँ पनि पुग्ने कोसिस गर्नेछौँ भने यतिखेर भने हामी यो रतुवा खोलाको बाह्रकोठे रतुवा खोलाको यो बुक्वा जोडिने नयाँ पुल बनेको छ र नयाँ पुलबाट तपाईँहरूले मलाई प्रत्यक्ष जोडिरहेको छु र नयाँ पुलबाट तपाईँहरूलाई यो आजको भिडियो भने तपाईँहरूले देखाउने कोसिस गरिरहेको छु। यतिखेर यहाँनिर एकजना लास भने तल तपाईँहरूले देख्नुहुन्छ, यो मान्छेको ग्याङ छ, त्यहाँनिर चाहिँ लास भेटिएको छ र त्यो व्यक्ति कहाँको कस्तो भनेर यकिन खोलेको छैन र लास चाहिँ यहाँ भेटिएको छ भने धेरै साथीहरू यतिखेर खोलाको बगरमा छन्, खोलाको बगरमा खोजिरहेको छ साथीहरूले भने यतिखेर तपाईँहरू देख्दै हुनुहुन्छ यो माथिल्लो जुन बत्ती बलेको छ त्यो बत्ती बलेकोमा पनि एकजना छोरी मान्छेको लास भेटिएको छ भन्ने कुरा चाहिँ आएको छ। छोरा मान्छेको लास चाहिँ यहाँनिर तपाईँले देखिसक्नु भएको छ, छोरा मान्छेको लास चाहिँ यहाँनिर छ। आखिर यो कहाँको मान्छे हो, कस्तो मान्छे हो भन्ने यकिन खोलेको छैन, तपाईँहरू देख्दै हुनुहुन्छ र हामीसँगै रहनुहोला, हामीसँगै जोडिरहनुहोला। यो यतिखेर यो रतुवा खोला चाहिँ यतिखेर बाढी हत्त बढेको छ। आज अत्याधिक पानी परेको थियो, भारी भेगमा पानी अत्याधिक परेको हुँदाखेरि चाहिँ आज यो अवस्था विपद आइलागेको छ। दर्शकवृन्द, तपाईँहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हामी पल पलको अपडेट तपाईँहरूमाझ दिइरहनेछौँ।